दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको घरमा चोरी र तोडफोड भएपछि सुरक्षा व्यवस्था कडा पारियो। कसले गरेको रहेछ त चोरी, यसको पुरा जानकारी। जगन्नाथले जनार्दनलाई भने प्रचण्डको शासन त बर्बाद रहेछ, जनार्दनको जवाब किन जानुभयो त? जनयुद्धमा आमा बुवा गुमाएका 28 वर्षीय युवासँग प्रचण्डको चुनावी प्रतिस्पर्धा, कसले मार्ला त बाजी? बाजुराका उम्मेद्वारहरूले गरे साझा प्रतिबद्धता। सर्लाहीमा जसपा अध्यक्षको कार दुर्घटना, 2 जना घाइते। निर्वाचनपछि स्थिर सरकार र देशलाई आर्थिक रूपान्तरणको बाटोमा लैजानु पर्नेमा जोड। प्रचण्डसँग चुनाव रोक्नु र केही वामपन्थीसँग एकताको प्रयत्न गरे जस्तो गर्नु मात्र विकल्प छन्, गोकुल बास्कोटाको जिकुर। महोत्तरीमा 3500 निर्वाचन प्रहरीको तालिम सुरु। ताप्लेजुङमा निर्वाचन प्रहरीलाई तालिम दिन थालियो। चुनाव अघि नै हारको मानसिकतामा ओली प्रचण्ड नयाँ दलसँग डराएर दिए यस्तो अभिव्यक्ति। बागी उम्मेद्वार महेश्वर दाहालको टिप्पणी, प्रचण्ड सहित पुत्रको खरानीमाथि होली खेल्दैछन्। जितपुर सिमरामा नदीजन्य पदार्थ तस्करी भयावह, प्रहरी र पालिका मुकदर्शक। नारायणी नदीमा सञ्चालनमा आयो राइनो क्रुज। रासपालाई सिट जोगाउन चुनौती, अरू दललाई विरासत फर्काउने आशा। ठेकेदारको लापरवाहीले स्थानीय तहमा प्रशासनिक भवन अलपत्र। भाले समातेर भोट मागेको विषयमा भनेर बिल्ला गराएपछि तामाङले के भनिन् त? माधवकुमार नेपाल भ्रष्टाचारको मुद्दामा साक्षी बोलाइयो। सञ्चालक सदस्यको आपत्तिपछि रोकियो पशुपति विकास कोषको गैर कानुनी नियुक्ति। केपी ओलीलाई निर्वाचन हार्ने सन्तरास, संसद पुनर्स्थापनाको पक्षमा किन फेरियो त ओलीको बोली? 20 मुद्दा लागेका कुख्यात चोर मुन्ना फङ्किर च्याङ्रा बोकेको ट्रक नै लुट्ने गरेको तथ्याङ्कको खुलासा। भारतसँग खेल नखेल्ने पाकिस्तानको निर्णयप्रति आइसिसीको यस्तो प्रतिक्रिया। र कसलाई भोट दिने भनेर मतदाताको गोपनीयता भङ्ग गरे कारवाही गर्ने झापा प्रशासनको चेतावनी। दर्शकबिन, अब भने पुरा समाचार। पछिल्लो केही दिन यता नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू हताश मनस्थितिमा देखिएका छन्। उम्मेदवारी दर्तापछि आफ्नो निर्वाचन क्षेत्र सार्वजनिक कार्यक्रममा सहभागी हुँदै र मतदातासँग भेटवार्तामा व्यस्त भएका नेताहरूले मतदातालाई ठोस रूपमा आफ्नो योजना कार्यक्रमहरू सुनाउन सकेका छैनन्। कानुन निर्माणको थलोमा जान उम्मेद्वार बनेकाहरूले कानुनका पाटा र पक्षको विषयमा पनि सार्वजनिक बहस छेडेका छैनन्। पछिल्लो केही अभिव्यक्ति हेर्ने हो भने उनीहरूको राजनीतिक ठिकठाकसँग नचलेको जस्तो भान हुन थालेको छ। विगतको चुनावमा आफूले गर्ने कामको लिस्ट सुनाउँदै हिँड्ने शीर्ष नेताहरू यसपटक चुनावी प्रचार प्रसारमा छन् कि छैनन् भनेर खोज्नुपर्ने अवस्था बनेको छ, किनकि उनीहरूको अभिव्यक्ति चुनावी उत्साहलाई प्रतिनिधित्व गर्ने किसिमको देखिएको छैन। खास गरी चुनावमा आफू अनुकूलको माहौल नदेखेपछि नेताहरू आत्तिएको विश्लेषण पनि हुने गरेको छ। पब्लिक डिबेटको प्रसङ्गपछि हताशमा रहेका छन् नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली। तीन दलहरू काङ्ग्रेस, एमाले र रासपाले आगामी चुनावपछि बन्ने प्रतिनिधि प्रधानमन्त्रीको उम्मेदवारी घोषणा गरेको चुनावी मैदानमा गएसँगै सार्वजनिक वृत्तमा तीन उम्मेद्वारको बीचमा पब्लिक डिबेट सार्वजनिक बहस हुनुपर्ने माग बढेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली आफू पब्लिक डिबेटका लागि तयार रहेको बताएका थिए। देश जलाउने र देश बचाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने पक्षतर्फबाट मैदानमा छ, उनले भनेका थिए। सामाजिक सञ्जाल फेसबुकमा ओलीले राखेको सो स्ट्याटसमा रासपाका वरिष्ठ नेता बालेन शाहले कमेन्ट गरेर पब्लिक डिबेटमा बस्न अस्वीकार गरेका थिए। उनले जेनजी आन्दोलनमा 76 जना बच्चाको हत्या गरेको भन्दै ओलीलाई हत्याराको संज्ञा दिए। हत्यारा र उसको हतियारसँग एउटै मञ्चमा उभिन आफू पनि त्यसमा सामेल हुनु भनेको भन्दै त्यस्तो अस्वीकार गरेका हुन्। लगत्तै केपी शर्मा ओली आत्तिएर हतपत सार्वजनिक रूपमा उठेको प्रश्नको औपचारिक जवाब नदिने त्यसको अर्को स्ट्याटस लेखेर प्रधानमन्त्रीलाई आफ्नो नागरिकमाथि गोली चलाउन आदेश दिन अधिकार संविधानमै नभएको पनि आफूले आदेश नदिएको जिकिर गरेका थिए। ओलीले सुरक्षाकर्मीले सुरक्षाका लागि सरकारले आदेश नदिई कानुनको शपथ लिएको हुने भन्दै सरकारको आदेश नभएको दावी गरे। उनले सुरक्षाकर्मीको चेकअप कमान्ड हुँदै त्यसको समग्र नेतृत्व सरकारकै रहेको हुन्छ भन्ने कुरालाई नजरअन्दाज गर्दै रक्षात्मक भएर प्रतिक्रिया दिनु परेको अवस्था थियो। त्यसकारणले अहिले निर्वाचनमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड ठूलो असमञ्जनमा परेको देखिएको छ। यो मामिलामा चुनावी अभियानमा होमिएको अर्को ठूलो दल नेपाली काङ्ग्रेसका नेताहरू सजग देखिएका छन्। उनीहरूले भने यस्ता कुनै पनि अभिव्यक्ति दिएका छैनन्। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने नेपाली कम्युनिस्ट पार्टी संयोजक प्रचण्डले देशमा त्याग तपस्या र बलिदानको राजनीतिलाई पाखा लगाएर केवल चर्चाका लागि काम गर्नेहरूको प्रवर्धन भएको बताए। देश दौराबाट आफ्नो लोकप्रियता ह्रास भएको संकेत पाएका उनले जनताले आशा गरेको नेताहरूलाई स्टन्टको भरमा लोकप्रिय भएको आरोप।
लगाउन थालेका छन्। त्यति मात्र होइन, कतिपय नेताहरूलाई विदेशी शक्तिले लगानी गरेको आरोप समेत लगाउन भ्याए। स्टन्ट गरेको भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्ने देशी विदेशी शक्तिहरूले ठूलो लगानी गरेको हामीले देखिरहेका छौँ, उनको भनाइ छ। उनले देशमा सङ्कट रहेको र दुर्घटना टरिसक्यो भन्ने अवस्था नभएको भन्ने कुरा दोहोर्याउन गरेका छन्। चुनावलाई भित्री हृदयदेखि स्वीकार गरेर सरकारले घोषणा गरेको दिनदेखि चुनावी मैदानमा उत्रिएका पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय अतालिएको अभिव्यक्ति संज्ञा राजनीतिक वृत्तले दिइराखिएको देखिएको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चुनावी अभियानमा गएको बेला र पत्नी पनि घरमा नभएको बेलामा उनको घरमा तोडफोड र चोरी भएको विषय अहिले यत्रतत्र सामाजिक सञ्जालमा फैलिएको छ। उनको घरमा चोरी गर्ने व्यक्तिहरू नियोजित रूपमा आएको हुन सक्ने सम्भावना रहेको बताइएको छ। बालेन्द्र शाह राजनीतिमा आउँदा र प्रधानमन्त्री बन्ने गरी अगाडि बढिरहँदा धेरैलाई चित्त नबुझेको कुरा अहिले प्रकष्ट रूपमा देखिएको छ। चित्त नबुझेका को को व्यक्ति हुन् त्यो पनि भनिरहनु नपर्ने अवस्था रहेको बेला उनको घरमा नियोजित रूपमा चोरी र तोडफोड भएको हुन सक्ने र उनलाई ध्यान भड्काउने प्रयास गरिरहेको हुन सक्ने बताइएको छ। उनलाई फेसबुकबाट ज्यान मार्ने धम्की र विभिन्न माध्यमबाट उनलाई मार्नुपर्छ, ज्यान लिनुपर्छ, गोली हान्नुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिइरहेका भिडियो, अडियो र लेखहरू सार्वजनिक भइरहँदा बालेन शाहलाई अत्याउने र डराउनमा पार्ने तयारी गरेको र त्यसस्वरूप योजना अन्तर्गत बालेन शाहको घरमा चोरी अथवा तोडफोड गरेको हुन सक्ने जिकिर गरिएको छ। बालेन्द्र शाह बालेन भने केही नबोली आफ्नो चुनावी अभियानमा होमिएको अवस्था रहेको छ। चुनावी अभियानमा होमिरहँदा आफूसँगै गएका एकजना साथी आछाममा बेहोस भएका थिए भने उनको हिजो निधन भएको छ। त्यसपछि बालेन्द्र शाह केही दिनको लागि उनी काठमाडौँमै रहने सम्भावना देखिएको छ। त्यसपछि उनी पश्चिम नेपालको राजनीतिक यात्रामा निस्कने सम्भावना रहेको जनाइएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष प्रहार गरेका छन्। उनले प्रचण्डसँग अब निर्वाचन रोक्नु वा अन्तिम पटक केहीसँग एकताको नाटक गर्नु मात्र विकल्प रहेको बताएका छन्। उनले समयले उपलब्ध गराएका दुर्लभ र नेतृत्वदायी अवसरहरूलाई जवाबदेहिताका साथ सम्पादन र सदुपयोग गर्न नसक्दा नेतृत्वले पटक पटक असफलता भोग्नु परेको उल्लेख गरेका छन्। प्रचण्डले आइतबार एक भिडियो अभिव्यक्ति मार्फत आफू देशलाई सङ्कटमुक्त गर्न लागेको बताएका थिए। उनले आफू विगतमा नायकको रूपमा रहे पनि देश विकासको लागि नायक मात्र नरही राजनीतिमा लागेको बताएका थिए। प्रचण्डले आफू राजनीतिक खलनायक भए भने नबन्ने बताएका छन्। तर बास्कोटाले प्रचण्ड समयले विश्वास, समर्पण, जवाबदेहितासहित उपलब्ध गराएका दुर्लभ नेतृत्वदायी ऐतिहासिक अवसरहरू पटक पटक गुमाएको व्यक्तित्व भनेका छन्। बास्कोटाले थप विश्लेषण गर्दै अबको परिस्थितिमा निर्वाचन रोक्नु वा अन्तिम पटक आफ्ना केही सीमित व्यक्तिहरूको स्वार्थका लागि आकस्मिक बाङ अङ्कमालको प्रयास गर्नु नै अन्तिम विकल्प हुन सक्ने सङ्केत उनले गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पनि संसद पुनर्स्थापनाको पक्षमा बोलिरहेका छन्। मुद्दा अदालतसम्म पुगेकाले पक्ष र विपक्षमा जे निर्णय गर्ने हो त्यो तुरुन्तै हुनुपर्ने पनि बताउँदै आएका छन्। बेला बेला चुनावी वातावरण पनि नबनिरहेको उनको तर्क सुनिन्छ। आफू नै चुनावमा होमिसक्दा पनि ओली किन संसद पुनर्स्थापनाको पक्षमा बोलिरहेका छन्? आज यो विषयमा चर्चा गर्दा यस्तो रहेको छ। प्रतिनिधि सभा विघटनको निर्णय सुरुमा अस्वीकार गर्ने एमाले र त्यसका अध्यक्ष केपी ओली हुन्। फेरि पनि संसद पुनर्स्थापनाको पक्षमा देखा पर्न थालेका छन्। उनका पछिल्ला अभिव्यक्ति र भनाइहरू संसद पुनर्स्थापनाको पक्षमा देखिरहेका छन्। संसदीय निर्वाचनमा पहिलो र दोस्रो मात्र भइरहेको एमालेका लागि विरासत कायम राख्न यसपटक निकै मेहनत गर्नुपर्ने देखिन्छ। देशमा नयाँ पुस्ता, पुराना र राजनीतिक पार्टीहरूको ध्रुवीकरणले विगतको चुनावी परिणाममा फेरबदल आउने पूर्वानुमान गर्न थालिएको छ। यसभन्दा अघि ओलीले चुनाव लड्ने गरेको क्षेत्र झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले उम्मेदवारी दिएपछि प्रतिस्पर्धा कडा हुने अनुमान उत्कर्षमा छ। ओलीको पछिल्लो बोलीले आफू बालेनसँग कतै पराजय पो हुने हो कि भन्ने भयले झस्काउने गरेको देखिन्छ। सायद यो सम्झेर पनि ओली संसद पुनर्स्थापनाको पक्षमा देखिएको निकट एक नेताले बताएका छन्। संसद विघटनपछि नेपाली काङ्ग्रेसमा भएका पछिल्ला घटनाक्रमले भने चुनावी माहौलतर्फ बाटो सोझ्याएको देखिन्छ। काङ्ग्रेसमा शेरबहादुर देउवाले सत्ता परिवर्तन भएर गगनको हातमा जानु भनेको नै चुनावी माहौलको बाटो सोझिएको हो भन्ने भन्दा फरक पर्दैन। यद्यपि काङ्ग्रेसको एउटा पक्ष भने चुनावको साटो अझै प्रतिनिधि सभाको पुनर्स्थापनामा पक्षमा देखिएको छ। गएको साता देउवा पक्षका एक नेता पूर्व सांसद श्याम घिमिरेको नेतृत्वमा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतलाई भेटेर पेशीलाई अगाडि सारिदिन आग्रह गर्ने तयारी गरेका थिए। यद्यपि यो विषयमा प्रधान न्यायाधीशले भेट गर्न अस्वीकार गरेको कारणले यो सफल हुन सकेन। संसद विघटन विरुद्ध परेको रिटको पेशी मंगलबारको लागि चढेको छ। तर त्यो पेशीको मिति नजिकै जाँदा काङ्ग्रेसको एउटा पक्ष र एमाले अध्यक्ष केपी शर्मा ओलीले अदालतले मनोवैज्ञानिक दबाब दिने प्रयास गरेको कानुनविदले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पक्ष वा विपक्षमा जे निर्णय गर्ने हो त्यो तुरुन्तै हुनुपर्ने अहिले पनि बताइरहेका छन्। कहिले संसद विघटनको असंवैधानिक कहिले संवैधानिक हुने हो भने पनि अदालतको फैसला गर्ने दायित्वबाट पन्छिन नमिल्ने भन्दै ओलीले चुनाव अगाडि नै उसले आफ्नो काम नगरेमा गम्भीर प्रश्न उठ्ने समेत चेतावनी दिए। ओलीले सरकारले 21 फागुनकै चुनाव गराउँछ कि गराउँदैन भन्ने टुङ्गो नभएको समेत बताउन थालेका छन्। ओलीको पछिल्लो बोली संवैधानिक चिन्तामा सीमित देखिँदैन, बरु बदलिँदो चुनावी अङ्कगणितमा गहिरो रूपमा जोडिएको देखिन्छ। प्रतिनिधि सभा विघटनलाई कहिले असंवैधानिक कहिले संवैधानिक ठहर गर्दै अदालतमा शीघ्र फैसला गर्न दबाब दिएको ओलीको यो दुविधा देखिएको छ। उता जिल्ला प्रशासन कार्यालय झापाले सामाजिक सञ्जाल र अनलाइन माध्यमबाट मतदाताको गोपनीयता भङ्ग हुने गरी सामग्री प्रसारण नगर्न आग्रह गरेको छ। पछिल्लो समय युट्युब, फेसबुक तथा अनलाइन माध्यम सञ्चार माध्यमले मतदातालाई कुन पार्टी र चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भनी प्रश्न सोधेर भिडियो बनाउने र प्रसारण गर्ने गरेको पाइएपछि प्रशासनले यस्तो आग्रह गरेको छ। आइतबार सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत द्वय तेज प्रसाद प्रसाई र अन्जुन नेउपानेले एक विज्ञप्ति जारी गर्दै यस्तो कार्य तत्काल रोक्न सचेत गराएका छन्। अनुगमन अधिकृत प्रसाईले सर्वसाधारण मतदातासँग दल, उम्मेद्वार र चुनाव चिन्हबारे खुल्ला रूपमा प्रश्न गर्दा मतदाताको गोपनीयता सम्बन्धी अधिकार हनन भइरहेको गुनासो आएपछि सामाजिक सूचना जारी गरिएको बताए। निर्वाचन आचार संहिता 2082 को दफा 4 को दलले मतदाताको गोपनीयता भङ्ग गर्ने कार्यलाई आचार संहिता उल्लङ्घन मानेको छ। प्रशासनले जारी गरेको विज्ञप्तिमा कसैले अटेरी गरे मतदाताको गोपनीयता भङ्ग गर्ने कार्य जारी राखेमा प्रचलित कानुन बमोजिम कडा कारबाही गरिने चेतावनी पनि दिएको जनाइएको छ। बालेन्द्र शाह बालेनको पक्षमा विभिन्न व्यक्तिहरूले मतदाता समक्ष कसलाई मत हाल्ने भनेर गरिरहेको कुराकानीमा नेकपा एमाले निको नमानिरहेको बताइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापा क्षेत्र नम्बर 5बाट बालेन्द्र शाह बालेन केपी ओलीको विपक्षमा उभिएपछि अहिलेको चुनावी माहौल कडा रूपमा अगाडि बढिरहेको अवस्था देखिएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले राजधानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा पेशी तोकिएको छ। न्यायाधीश देशपना प्रधान मल्ल र निप्रदोष निरौलाको संयुक्त इजलासमा पेशी तोकिएको छ। युवराज सफल पौडेलले लामिछाने विरुद्ध राजधानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्ष अगाडि दायर गरेको रिटमा सुनवाई हुन लागेको छ। लामिछाने विरुद्ध मुद्दा नचलाउने महाधिवक्ता कार्यालयको निर्णय कानुन विपरीत रहेको भन्दै उनले रिट दायर गरेका थिए। यससँगै यो मुद्दामा सर्वोच्चले 3 पटक फाइल मगाउने निर्णय गरेको छ। 2079 चैत्र 22 गते कारण देखाउ आदेश जारी गरेको सर्वोच्चले 2080 9 गते फाइल मगाउने आदेश गरेको थियो। अदालतले राजधानी सम्बन्धी विवादमा न्यायाधिवक्ता कार्यालयसँग रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्नुको कारण माग गरेको र उक्त निर्णय प्राप्त भएपछि दोहोरो सुनवाई हुन लागेको छ। तत्कालीन महाधिवक्ता दिनामणि पोखरेलले 2079 चैत्र 6 गते लामिछाने विरुद्ध राजधानी विरुद्धमा मुद्दा नचल्ने निर्णय गरेका थिए। सफलले महाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनको रिटमा राजधानी विवादमा रवि लामिछाने विरुद्ध मुद्दा नचलाउन अन्तरिम आदेश पनि माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो।